त्यो म झगडा गर्न अनावश्यक रूपमा तपाईँसँग लापा खेल्न आउँदिनँ है। तर कुनै पनि दुर्गा प्रसाईको हजुरबाउ ल्याउनुहोस् न यार, त्यसको अगाडि चाहिँ हामी यसै गरी भन्छु, ल भोलि दुर्गा प्रसाईलाई पनि बोलाउनुहोस्, यहाँ हामीलाई पनि बोलाउनुहोस्। 1 करोड 9 लाख त्यो रकम कसलाई दिनुभयो?
1 करोड 9 लाख।
उहाँसँग एउटा भरपाई सर्पाई के होला नि त। अनि तिमीहरूले उठाएको पैसा चाहिँ खै भनेर दुर्गा प्रसाईजी प्रश्न गर्न आउँछ भनेदेखि यी भाइहरू छन्, हामीसँग त भौचर छ। दुर्गा प्रसाई त तपाईँको चाहिँ नि यो टोले होइन, जिल्ले होइन, यो देशको होइन, यो त अन्तर्राष्ट्रिय ठग पो रहेछन् भन्ने कुरा मेरो चाहिँ त्यो आत्माले त्यो निष्कर्ष पुगेको छ है।
अनि गृह मन्त्रालय र प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ? जेल त हाल्नु पर्यो नि त।
त्यसैले होइन गृह मन्त्रालय
बसेको 5 वर्ष नपुग्दै हामीले 1 करोडको ठाउँमा 2 करोड बुझायो भने हाम्रो भाइहरू आउने थिएन। यो कुरा प्रश्न हुनु पर्थ्यो हैन। जब 5 वर्ष पुग्दै गऱ्यो अनि हाम्रो भाइहरूलाई चाहिँ पैसा तिरेर ल्याउन सक्ने सम्भावना बढिसकेपछि मात्र हामीले पैसाको कलेक्सन सुरु गरेको थियौँ। पब्लिकमा आउन बाध्य हुनुको कारण चाहिँ एउटै कारण के छ भने स्वागत गऱ्यौँ, अब हाम्रो काम सकियो, हाम्रो भाइहरू आयो भनेर हामी बुझ्थ्यौँ। तर आज बिहानै उठ्दाखेरि चाहिँ के भयो भने मलाई ठाउँ ठाउँबाट फोन आयो, हेर्नुहोस् हैन। ठाउँ ठाउँबाट फोन कसरी आयो भने।
कस्तो कुरा हो, एकदम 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 हामीले अब हामी चाहिँ नि कहाँ झगडा गर्नु गर, हाम्रो स्तरले त्यो कुरा दिँदैन भाइ, हामी त्यसो गर्ने मान्छे होइनौँ। हामी त हाम्रो कर्तव्य के हो त्यो गर्ने हो। फेरि म त 65 वर्ष उकालो लागेँ, उमेर हुर्किया मान्छे, मैले यो राजनीति गर्नु भोट कमाउनु पनि छैन। मैले त यो दुर्गा प्रसाईजीले 1,09,000 तिर्नुभयो भने त्यो रकम कसलाई दिनुभयो?
1 करोड। 1 करोड 9 लाख।
1 करोड 9 लाख त्यो रकम कसलाई दिनुभयो? उहाँसँग एउटा भरपाई सर्पाई के होला नि त। अनि तिमीहरूले उठाएको पैसा चाहिँ खै भनेर दुर्गा प्रसाईजी प्रश्न गर्न आउँछ भनेदेखि यी भाइहरू छन्, हामीसँग त भौचर छ होइन, हामीले उहाँ पठाएको चाहिँ नि सबै चिज हामीसँग विवरण छ होइन। त्यो अहिले गएर हेर्नु हो भनेदेखि तपाईँको चाहिँ त्यहाँ कन्सुलर त्यो विभागमा होला, यहाँ परराष्ट्रमा होला होइन, अथवा उहाँ एम्बेसीमा छ, त्यो सम्पूर्ण प्रमाण छ। दुर्गा प्रसाईजीले उठाएको पैसा चाहिँ कहाँ प्रयोग गर्नुभयो? मलाई त अहिले त त्यो चाहिँ नि तपाईँको के छ भनेदेखि यो खोजीको विषय भएको छ। र यदि यो पैसा दुर्गा प्रसाईजीले उठाएर होइन, हामीले पैसा हामीले जम्मा गऱ्यौँ, हामीले पठायौँ होइन, अब त्यो पैसा दुर्गा प्रसाईजीले दुरुपयोग गर्नुभएको भन्ने कुरा हामीलाई लाग्यो। त्यसैले राज्यले तपाईँको चाहिँ यो गृह प्रशासनले खोजोस् र त्यो पैसा असुल गरोस्। र दुर्गा प्रसाईजी तपाईँको यति इज्जत इमान छ, तपाईँ चाहिँ नि साँच्चै चाहिँ यी भाइहरूको के अरे भलो चाहने मान्छे हो र त्यो भएको अलिकति इज्जत प्रतिष्ठा तपाईँ बचाउन चाहनुहुन्छ भने त्यो 1 करोड 9 लाख पैसा भनेर बनाएको छ, त्यो पैसा ल्याएर यी भाइहरूलाई दिनुहोस् न त, यिनीहरूको खातामा जम्मा गरिदिनुहोस् है।
जेल पनि हाल्नु पर्यो नि त उसलाई।
अब अनि त्यसबाबत उहाँलाई कारवाही पनि होला। यस्तो सरासर भ्रामक, सरासर झुट होइन। दुर्गा प्रसाई त तपाईँको चाहिँ नि यो टोले होइन, जिल्ले होइन, यो देशको होइन, यो त अन्तर्राष्ट्रिय ठग पो रहेछन् भन्ने कुरा मेरो चाहिँ त्यो आत्माले त्यो निष्कर्ष पुगेको छ है।
अनि गृह मन्त्रालय र प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ? जेल त हाल्नु पर्यो नि त।
त्यसैले होइन गृह मन्त्रालय उसले चाहिँ तपाईँको गृह प्रशासनले, प्रधानमन्त्रीले त्यो चाहिँ तपाईँको दुर्गा प्रसाईसँग त्यो पैसा चाहिँ के छ भने असुल उपर गराइदिनु पर्यो, ल्याउनु पर्यो र दुर्गा प्रसाईलाई कारवाही गर्नु पर्यो। होइन भने यदि त्यो हो भने, होइन भनेदेखि त दुर्गा प्रसाईजीलाई चाहिँ तपाईँको के अरे कानुनले त दण्ड दिनु पर्यो नि, पैसा उहाँ दिनुहुन्न भनेदेखि त। त्यसैले यस्ता झुटा कुरा गरेर दुर्गा प्रसाईजी तपाईँ प्लिज यो चाहिँ नि के छ भनेदेखि काम नगर्नुहोस्। म तपाईँलाई पनि सल्लाह दिन्छु, मैले धन्यवाद पनि हिजो सामाजिक सञ्जालमा हालेँ, यो गलत काम त गर्नुभयो तपाईँले। अब उहाँले चाहिँ नि यी दुईटा भाइलाई जागिर दिनुहुन्छ भन्नु, ल यिनीहरूलाई 50-50 हजार महिनाको जागिर दिनुहोस्, तपाईँलाई त्यतिखेर धन्यवाद दिउँला है। तपाईँ राम्रोसँग तपाईँको हस्पिटल चलाउनुहोस् होइन, त्यतिखेर तपाईँलाई धन्यवाद दिउँला। धन्यवाद दिने काम गर्नुहोस्, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तर यो चाहिँ नि के छ भनेदेखि यस्ता काम चाहिँ तपाईँ प्लिज यति निच, यति हरामी र यो गाली गर्नु पनि अब म त अलि जान्दिनँ पनि होइन, यो काम चाहिँ तपाईँ नगरिदिनुहोस् दुर्गा प्रसाईजी, मेरो अनुरोध छ।
अब जेल जाँदैछ कहाँबाट?
र भोलिको दिनमा पनि तपाईँलाई चाहिँ नि पत्रु बनाउँछन् सबैले होइन। अब यो दुर्गा प्रसाई चाहिँ नि खालि यस्तो गरेर हिँड्थे भनेर भन्थे, अब म त यसो सामाजिक रूपमा चाहिँ नि देख्थेँ होइन, मान्छे ठिकै होलान् भनेर भनेको। मेरो पनि एकपटक दुर्गा प्रसाईजीसँग भेट भएको छ होइन। अहिले आउँदाखेरि त म त दुर्गा प्रसाई त
हिजो तपाईँलाई एयरपोर्टमा के गरे त? एयरपोर्टमा त्यो पनि भन्नु।
100% फटा पो हुँदो रहेछ होइन। एयरपोर्टमा त्यो दुर्गा प्रसाई गाँसिएको ठाउँमा म अभियन्ता सबै थाहा भएको मान्छे, जरोदेखि काम गरेर आउने मान्छे, म त्यहाँ जाने कुरा भएन, म त पर बसिरहेँ होइन। अब त्यहाँ हुल पनि थियो भरे दुर्गा प्रसाईजी चाहिँ के छ भने आफ्नो कुरा सकेपछि उता लाग्नु भएको थियो। प्रहरी के भन्छन् भन्नु छ भने त्यहाँको प्रहरी प्रमुख होइन, यहाँ भिड हो भन्नुहुन्छ। मैले ती भन्ने दुर्गा प्रसाईजी आउँदाखेरि चाहिँ भिड नहुने, हामी आउँदा कसरी आउँछ, तपाईँले नागरिक समान व्यवहार गर्नु पर्दैन भन्नु होइन। राज्यले चिनेको र नचिनेको हुन्छ नि। दुर्गा प्रसाईलाई के कारणले चिनेको? ठगको कारणले चिनेको होइन भने हामीलाई किन चिन्नुहुन्न तपाईँ? म जनताबाट तपाईँको चाहिँ के छ भनेदेखि सानो ठुलो प्रतिनिधि उयो, अहिले पनि जनताबाट धेर थोर भोट ल्याएर म अनुमोदित मान्छे हो क्या, म त चुनावै जितेका मान्छे हुँ। त्यो चाहिँ नि तपाईँको जुनसुकै स्तरमा हो नि होइन। अब दुर्गा प्रसाईजीलाई चाहिँ नि पक्षमा त्यहाँ पनि त्यसो भयो।
तपाईँ के हुनुहुन्छ अहिले?
पछि अब म त वडा सदस्य छु हजुर, यो सभासद हो गाउँको, मलाई त जनताले भोट दिएर चुनेको, के अरे चुनेको, मलाई त त्यो पनि गौरव छ है।
दुर्गे प्रसाईलाई कसले दियो? कसैले दिँदैछ?
अब दुर्गा प्रसाईजीको त त्यो पनि छैन त है।
ल अब यताबाट सोधौँ न हामी।
अब तपाईँ सुन्नु न, अनि यहाँ चाहिँ नि तपाईँको कुरा के भन्नुहुन्छ भनेदेखि त्यहाँ त पछि म त्यहाँ बसेर कुरा गर्दाखेरि त्यहाँको प्रहरीहरू सबै, मलाई एकजना पत्रकारले, म यो नाम जान्दिनँ क्या, पत्रकारले पछि सोध्नुभयो, मैले सबै बेली बिस्तार लागेको छु, अनि हे हो पो रहेछ यो दुर्गा प्रसाई त यस्तो फटाएको मान्छेहरू त भनेर ती प्रहरीहरूले भने। पछि मसँग कन्फ्युज भए, लु सरी हामीहरूले चाहिँ जानेनौँ चिनेनौँ होइन, हामीले यो घटना थाहा थिएन, त्यही तपाईँहरूलाई थाहा नभएको ठाउँमा नबोल्नुहोस् भनेर मैले त्यहाँ भन्ने।
पछि प्रश्न गर्नु अहिले।
त्यसैले यो चाहिँ नि, यो चाहिँ तपाईँको संरक्षण गर्नै पर्ने होइन। र यो
होइन कुनै सर, एक दुईवटा क्वेसन छ क्या उहाँलाई।
होइन, पछि हुन्छ प्रश्न
सुन्नु न, मलाई त
पछि हुँदैन क्या, अहिले गरौँ न,
पछि।
मलाई होइन सुन्नु न, मलाई त तपाईँको के भन्नु छ भने यो
हो
हामीलाई
जस
मेरो तपाईँको धेरै आउनु
गर न प्रश्न यार।
होइन, जस जस पाइने कुरा चाहिँ चाहिने कुरा मलाई केही होइन। हेर्नुहोस्, किनभने म जीवनबाट पनि उकालो लागि 65 वर्ष माथि हो, यो चुनाव लड्नु ओर्नु मलाई छैन।
पहिला स्पेस टुङ्नु न, यो प्रेस कन्फरेन्स हो क्या।
यी भाइहरू बचेर आएपछि मलाई पुग्यो। यस्तै अहिले म त अर्को पनि सामाजिक अभियन्तामा छु होइन, अर्को पनि सामाजिक अभियान म चाहिँ गर्दैछु, अरू दुई चारजनालाई पनि मैले यो बिचमा चाहिँ
होइन, एकतर्फी कहाँ हुन्छ, उस्तो गरौँ न, हामीले सोध्न पाउनु पऱ्यो नि त केही।
ल उहाँलाई प्रश्न राखिदिनु न त सर्ट।
सहयोग गरेँ है। त्यसो भएको हुनाले मैले चाहिँ नि यहाँहरूसँग यो कुरा राखेँ होइन।
ल ल प्रश्न तपाईँ
ल सबैजनालाई धन्यवाद। ल प्रश्न।
मेरो क्वेसन है सरले सुरुवातदेखि जान्न चाहेको कि तपाईँहरूले 1 करोड 10 लाख पठायो भन्नुभयो, यो के को पैसा पठाउनु भएको, कसलाई पठाउनु भएको, के गरे बापत तपाईँहरूले 1 करोड 10 लाख तिर्नु भएको?
यो चाहिँ यो दुईजना भाइहरूलाई त्यहाँ ज्यान केस लाग्यो होइन, र अदालतले फैसला के गर्यो भन्नु छ भनेदेखि त्यहाँको त्यो के अरे दुबईको अदालतले के सार्जा के जेल भनेर भन्छ, त्यहाँको अदालतले चाहिँ नि फैसला के गर्यो भने यो दुईजनाले 1,50,000 1,50,000 जनै त्यहाँको पैसा रकम बिराम
यहाँ हुनुहुन्छ भुवनजी पहलमानजी, दिराम।
अदालतले मान्छे मारेको भनेर फैसला गरिदियो
अब ब्लड मनी तिर्ने भनेर फैसला गरिदियो।
भनेको त्यही हो नि हाम्रो साधारण भाषा,
हो ब्लड मनी तिर्ने भनेर
ब्लड मनीको लागि चाहिँ यो पैसा माग गरिएको थियो।
यो पैसा माग गरेको थियो, त्यो अदालतको निर्णय त्यो छँदैछ।
साधारण भाषामा भन्नुपर्दा मान्छे मारे बापत तिरेको भन्ने बुझ्यो।
अब उनीहरू चाहिँ होइन भन्छन्, त्यहाँको कुरा हामीलाई थाहा छैन होइन, तर उनीहरू जे भए पनि अब परिबन्धमा परे होइन,
जो अदालतले त प्रमाणित गर्यो।
उहाँ निर्दोष हो तर आरोप लाग्यो।
अदालतले त्यही भनेर फैसला गर्यो। त्यो अदालतले गरेको फैसला त्यहाँको अदालतले गरेको नि अब हामीले त स्वीकारेर हामीले पैसै तिर्यौँ त। अब त्यो पैसा 1,50,000 3 लाख जम्मा चाहिने त्यहाँको पैसा भनेपछि हामीले 50-50 लाख होला भनेर दुवैतर्फबाट हामीले जम्मा गरेर मृतकको श्रीमतीको नाममा 50-50 लाख पैसा हामीले यहाँ जम्मा गऱ्यौँ। त्यो जम्मा गरेको पैसा यो जम्मा भयो भनेर त्यो भौचरमा तपाईँको चाहिने अदालतले उहीँ नवलपरासीकै अदालतले होइन प्रमाणित गरिदियो। त्यस पछाडि त्यो प्रमाण ल्याएर हामीले यो कन्सुलर सेवा र विभाग र अनि त्यस पछाडि दुबईको एम्बेसीले होइन दुबईले प्रमाणित गरेर अनि यो चाहिँ तपाईँको हाम्रो एम्बेसी मार्फत उहाँ अदालतमा पुग्यो अनि भाइहरू छुट्नुभयो। घटना यो हो।
जस्तो मैले हिजो तपाईँलाई प्रश्न गरेको थिएँ हैन, दुर्गा प्रसाईले भित्र गएर बाहिर निकालेर मेरो पहलमा हामीले चाहिँ उद्धार गरेर ल्यायौँ भनिँदासम्म चाहिँ तपाईँहरू चुपचाप बस्ने। जब दुर्गा प्रसाई त्यहाँबाट जानुभयो, भाइहरू पनि हो दुर्गा दाइले गर्दा हामी आयौँ, अब जागिर पनि पाउने भयौँ जस्तो मक्ख परेर बस्नुभयो। जब उहाँ जानुभयो तत्पश्चात तपाईँ उहाँको विरुद्ध बोल्नुभयो। त्यतिन्जेल किन बोल्नु भएन? त्यतिन्जेल मगर सङ्घ पनि त्यही थियो, किन बोलेन?
अब यसको कुरा यस्तो, एउटा त सुन्नु न, भाइहरूलाई त यो पैसा कसरी आयो कसरी के गर्यो होइन उनीहरूलाई केही पनि थाहा छैन होला, उनीहरूलाई त अब के लाग्यो र होइन।
मेरो प्रश्न यही हो।
तर अब मैले दुर्गा प्रसाईले त्यहाँ ल्याएर सबै बोल्दाखेरि मेरो स्तरको मान्छेले त्यहाँ गएर चाहिँ नि तपाईँको झगडा गर्ने मेरो त त्यसले त हुँदैन।
होइन, सत्य कुरा सुन्नु न, आज तपाईँ सत्य बोल्दै हुनुहुन्छ भने हिजो बोलेको भए
हेर्नुहोस्, म त त्यसो गर्ने मान्छे होइन। हिजो पनि मैले त्यहाँ बोलिरहेको छु, हिजो पनि बोलेको छ हो, त्यहाँ टिभीमा हेर्नु होला, मैले
हिजो बोल्नु भएको छ, डिम्पल अनलाइन टिभीमा छ, डिम्पल अनलाइन टिभी हेर्नु होला, उहाँले बोल्नु भएको
अहिले पनि बोलेको छ, हिजो मैले बोलेको छु।
हिजो पनि बोलिरहेको छु, मैले बोलेको छु है त्यहाँ, त्यो चाहिँ टिभी हेर्नु होला होइन, मैले बोलेको छु हिजो पनि है, हिजो पनि।
चुडाक सर तपाईँ त्यहीँ बस्नु होला, आक्रोशित नगर्नु होला।
र होइन म त त्यति मात्रै होइन, एकजना पनि मान्छे यो ओखलढुङ्गा र धादिङको एकैजना मान्छे पनि ए दुर्गा प्रसाईले पैसा दिएको छ भनेर कोही आइदिएदेखि त बरु मलाई त त्यसले पो चित्त बुझाउँथ्यो कहाँनिर।
भनेपछि यो अभियानमा दुर्गा प्रसाईको काहीँ कतै केही हातै छैन।
एकै पैसा पनि छैन, उनले पैसा पनि उठाएका छैनन् र उनको बाउहरू उहाँ चाहिँ नि गए रोए होइन। ल अब फेरि उनले त जाँदाखेरि म पैसा उठाइदिन्छु पनि भनेर मैले त्यहाँ सुनेको होइन।
पैसा उठायो भन्नुभएको छ।
त कुन पार्टीमा भोट हाल्ने के गर्ने यसरी सोधेको मैले चाहिँ नि होइन।
मैले पाएँ है, तर त्योभन्दा पछाडि उनले चाहिँ नि के छ भनेदेखि कुनै सम्पर्क पनि गरेका छैन होइन, यो यिनीहरूसँग पनि छैन।
पैसा उठाएको भन्नुभएको छ, उठाएकै कुरो गरौँ न।
अनि मैले पैसा जम्मा गरेँ भनेको छैन, केही पनि भनेको छैन। हिजो एकैचोटि आएर मैले चाहिँ नि सुने, मलाई त तेजीले खबर गर्नुभयो म गएको, किन यो भुवन अस्ति नै आएको थियो, राति 3 बजे आएको थियो, त्यो दिन बेसरी पानी पनि परेको, फेरि त्यो ठ्याक्कै त्यो एक्सिडेन्टको कुरा थियो होइन।
1 करोड 10 लाख उठाएको
यो मेरो एउटा प्रश्न तपाईँलाई होइन, जस्तो तपाईँले किशोरजीले भन्नुभयो होइन, हिजो केही बोल्नु भएन, त्यसपछि तपाईँले बोल्नुभयो भन्ने कुरा आयो नि, कसैले भनेर बोले हो कि भन्ने अर्थ लाग्छ है।
कठै पनि म यो उमेरको मान्छे, सुन्नु न, यो उमेरको मान्छे, म यो सामाजिक अभियन्ता त्यो पनि होइन।
कसैले उचालेको हो कि तपाईँले?
मेरो हिजो चाहिँ नि तपाईँको यहाँ उसमा स्ट्याटस हेर्नुहोस् न, मैले हिजै चाहिँ नि तपाईँको मेरो फेसबुकमा हालेको छु, त्यहाँ टेकराज भट्टराई खोजेर हेर्नु होला होइन।
त्यतिखेर किन तपाईँहरू डराएर हो कि नबोलेको, त्यही बेला बोल्नु पर्थ्यो कि खास यो विषय।
हिजै ए बाबा मैले त बोलेको छु त्यहाँ त्यो सबै।
बोलिसक्नुभयो डिम्पल अनुहार थियो, तपाईँ खिच्नु पर्दैन।
होइन, तपाईँले बोल्नुभयो कि मेरो प्रश्न यति मात्रै हो क्या, यति ठुलो एउटा जातीय सङ्गठन तपाईँहरूको संस्था छ होइन, नेपाल मगर सङ्घको पहलमा ल्याएको मान्छेहरूलाई दुर्गा प्रसाई आएर होइन सट्ट ल मैले भाइहरू लिएर आएँ है विदेशबाट उद्धार गरेर भन्दै गर्दाखेरि मगर सङ्घ एउटा ब्यानर बोकेर साइडमा बस्ने, अनि जब दुर्गा प्रसाई गइसके पछाडि त कहाँ हो त दुर्गाले ल्याएको, यो त हामीले ल्याएको हो भनेर यो त्यति बेला गरेको भए एक खालको यो जुन अहिले यो भ्रम भनौँ या जे भनौँ, तपाईँहरूको नजरमा त यो भ्रम छरियो भन्ने कुराले तपाईँहरू प्रेस मिट गर्दै हुनुहुन्छ, यो त हुँदैन थियो, हिजो गर्नु पर्थ्यो। किन एउटा यति ठुलो सङ्गठन पनि दुर्गा प्रसाईको अगाडि चाहिँ यो दबिनु भनेको के भन्ने के यसलाई?
होइन सुन्नु न, हिजो त्यो पत्रकारहरू हामीले कुनै बोलाएको होइन, हाम्रो त्यहाँ यो चाहिँ नि सबै चिज होइन, पत्रकारहरूलाई बताउने हाम्रो केही कार्यक्रम पनि थिएन। मैले त जे सक्ने हो, मलाई पत्रकारले सोध्नुभयो। अब यहाँ अहिले चाहिँ नि म बोलिरहेको छु, अर्को एकजना आएर बोल्ने त्यहाँ त्यो के अरे दुर्गा प्रसाईका के थिए होइन, त्यो पत्रकार कहाँबाट आए म त्यो पनि चिन्दिनँ है।
त्यो जीवन पाण्डे भतुवा हो त्यो।
अब त्यस्तासँग गएर म मेरो उमेरको मान्छे झगडा गर्ने यार, मैले त स्ट्याटस तुरुन्त चाहिँ तपाईँको फेसबुकमा हालिहालेँ। अनि एकजना पत्रकारले सोधे, मैले बताइदिएँ होइन। अब त्यहाँ त्यस्तो ठाउँमा चाहिँ नि त्यो जाने कुरा हेर्नुहोस्, यो त्यो मेरो स्तरको मान्छेले मलाई त्यो कुरा सुहाउँदैन, त्यो झगडा गर्ने पनि होइन म है। त्यसैले तर सत्य कुरा होइन, दुर्गा प्रसाईजीलाई तपाईँले सोध्नु, तपाईँले कति पैसा उठाउनु र कहाँ दिनुभयो त्यसको एउटा प्रमाण ल्याउनुहोस् तपाईँको भनेर चाहिँ त्यति चाहिँ सोधिदिनु न तपाईँहरूले चाहिँ।
आजको यो कार्यक्रमको प्रमुख उद्देश्य भनेको यो जुन अहिले समाचार आइरहेको छ यो चाहिँ सत्य होइन, दुर्गा प्रसाईले भ्रम छरे भन्ने मात्रै होइन यो कार्यक्रमको उद्देश्य।
ल होइन, भ्रम यसो हो। फेरि दुर्गा प्रसाईजीले पैसा चाहिँ नि उठाएँ भनेर भन्नुभयो नि, एक पैसा खर्च भएको छैन, त्यो पैसा दुर्गा प्रसाईजीले चाहिँ तपाईँको बुझाउनु पर्यो नि त, त्यो पनि हो, त्यो हो, त्यो पनि खोज्छु नि त
भनेपछि तपाईँहरू अब हिसाब खोज्नुहुन्छ, त्यो आँट राख्न सक्नुहुन्छ भोलि दुर्गा प्रसाईको अगाडि?
होइन। आठ ए भाइ, हामी सानोतिनो लडाइँ लडेर आएका मान्छे यार, हामी कोहीसँग नडराइकन आएका मान्छे, हामीसँग त्यो तागत अहिले त्यो म झगडा गर्न अनावश्यक रूपमा तपाईँसँग लापा खेल्न आउँदिनँ है। तर कुनै पनि दुर्गा प्रसाईको हजुरबाउ ल्याउनुहोस् न यार, त्यसको अगाडि चाहिँ हामी यसै गरी भन्छु, ल भोलि दुर्गा प्रसाईलाई पनि बोलाउनुहोस् या हामीलाई पनि बोलाउनुहोस्, अनि दुर्गा प्रसाईको कहाँ इज्जत बनाउँदछ, त्यो दुर्गा प्रसाई कहाँ पुग्दो रहेछन् ती थाहा भइहाल्छ नि। कस्तो कुरा हो, एकदम एकदम एकदम।
हिसाब खोज्ने, हिसाब खोज्ने
हामीले अब हामी चाहिँ नि कहाँ झगडा गर्नु गर, हाम्रो स्तरले त्यो कुरा दिँदैन भाइ, हामी त्यसो गर्ने मान्छे होइनौँ। हामी त हाम्रो कर्तव्य के हो त्यो गर्ने हो। फेरि म त 65 वर्ष उकालो लागेँ, उमेर हुर्किया मान्छे, मैले यो राजनीति गर्नु भोट कमाउनु पनि छैन, मैले त मेरो कर्तव्य हाम्रो कर्तव्य हामीले पुरा गर्यौँ क्या। तर यो कर्तव्य गरे माथि मलाई भन्दा पनि तपाईँको चाहिँ नि यो अरू दाता मान्छेको दुःख क्या, दुर्गा प्रसाईले पैसा हालेको छ, अब हाम्रो पैसा खै भनेर हामीलाई मान्छेले भन्दैनन्, मगर सङ्घलाई भन्छन्, हामीलाई भन्छन् नि त।
हो त, खोज्नु त स्वाभाविक हो।
हो, त्यसैले यो नखोजिकन भयो त भाइ, हो त्यसका निमित्त हो दुर्गा प्रसाईको नाम आएर नाम आओस् होइन, त्यो नाम आएकोमा मलाई कुनै आपत्ति छैन। तर यो गलत चाहिँ के छ भनेदेखि समाचार चाहिँ सम्प्रेषण हुनु भएन। र त्यो पत्रकारलाई मैले फोन गरेर भने, त्यो के नाम गरेको पत्रकारलाई, यो के नेपाल पुकारकोलाई होइन, मैले भने यो भ्रम किन छर्यो भाइ, एउटा प्रमाण ल्याऊ, त्यो दुर्गा प्रसादले कहाँ चाहिँ नि पैसा जम्मा गरे त, ल 1 करोड 9 लाख भनेको छ, होइन भने तिनले खाए त्यो पैसा जम्मा गर है। यो के अरे उसले भन्नु पऱ्यो नि त तपाईँको गृह प्रशासनले, राज्यको प्रशासनले यहाँ जे पाए त्यही गर्न पाइन्छ। 1 करोड 9 लाख पैसा चाहिँ नि दिएँ भन्ने
जस्तो तपाईँले अघि भन्नुभयो भने दुर्गा प्रसाईकोमा जान चाहिँ गएको हो तर रेस्पोन्स राम्रो भएन अनि आएको भन्ने, त्यो अलिकति बुझाइदिनुहोस् न कस्तो थियो त्यो।
होइन, त्यो होइन, उनीहरू गएका हुन्, उनीहरू गएको मैले त त्यही समाचारमा सुनेको, कुरा भयो नि त। उनीहरू गए त्यहाँ चाहिँ गएको त अब त्यो आयो नि त समाचारमा, समाचार आएको त्यो कुरा चाहिँ नि मैले सुनेको। अब त्यस पछाडि दुर्गा प्रसाई कहाँमा यिनीहरू जाँदा पनि गएनन् होला, पहिल्यै देख्दा पनि देखेनन्। दुर्गा प्रसाईजीले लु आओ म सहयोग गर्छु पनि भनेनन्। दुर्गा प्रसाईजी चाहिँ नि म पैसा उठाउन लागे पनि भनेनन्। यिनीहरू यहाँ आउनुभन्दा अगाडि चाहिँ नि है मैले पैसा उठाएको छु पनि भनेनन्। यो डकुमेन्ट के के चाहिन्छ त्यो पनि दुर्गा प्रसाईलाई थाहा छैन। अब दुर्गा प्रसाई त ऊ त के भनेदेखि या सबै नेपालीहरूलाई म चाहिँ नि ल्याउँछु भन्छन्, कठैभरि तिनलाई यो अदालतमा परेको केस अदालतले छुटकारा नदिकन यिनीहरू आउँदैन भने यति ज्ञान पनि छैन त्यो दुर्गा प्रसाईलाई। ल त्यो कुरा चाहिँ सोध्नुहोस्।
अनि उहाँले त हिजो भन्नुभयो त 4 महिना अगाडि नै उहाँहरूलाई चाहिँ मृत्युदण्ड हुन्थ्यो, मैले गर्दै रोकेर चाहिँ ल्याएको भनेर त्यो सुन्नुभयो भएन हिजो त्यति बेला?
त्यो 100% हो, म त त्यस्तो वाहियात कुरा म सुनिरहन्न पनि होइन, त्यो 100% वाहियात कुरा हो है। यो मृत्युदण्ड दुर्गा प्रसाई होइन, यहाँको राष्ट्रपति यहाँको प्रधानमन्त्रीले भने पनि होइन, त्यो मृतकको श्रीमतीले माफी नदिएसम्म नि कुनै माइकलालले दिएर चाहिँ त्यो माफी पाउँदैन। हेर्नुहोस् यो केसमा।
हो, मेरो प्रश्न चाहिँ जम्मा यति हो कि हिजो यो सबै हुँदा तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो, मलाई लागेको मगर सङ्घ जसले यसको नेतृत्व गरेको थियो उहाँहरू पनि होमा हो मिलाउनुको कारण के हो मात्रै हो के, कम्तीमा त्यति बेला चाहिँ बोल्नु पर्थ्यो भन्ने मात्रै हो।
त्यसमा त म त त्यो भित्र चाहिँ नि त्यहाँ छँदै थिइनँ होइन, म त वर चाहिँ नि के छ भने गफ गरेर बस्या, उनीहरू आएपछि बोलाउलान् भनेर म बसेको थिएँ, साथीहरू हुनुहुन्थ्यो। अब बिचरा यिनीहरूलाई सोद्धा त यिनीहरूलाई के थाहा, यिनीहरूलाई यो सामाजिक सञ्जालमा पैसा कसले दिए, को को अभियन्ता हुन्, यी दुवैजनालाई केही थाहा छैन। यिनीहरूले
मगर सङ्घको अध्यक्ष त हुनुहुन्थ्यो नि त्यहाँ, मगर सङ्घको अध्यक्ष त अगाडि चाहिँ हुनुहुन्थ्यो।
उहाँको पालो आउँदैछ। ल ल अब धन्यवाद तपाईँहरूलाई।
उहाँले अहिले चाहिँ गर्नुहुन्छ। ल धन्यवाद, धन्यवाद है।
ल अब म सरासर बोलाउँछु किनभने हामीसँग समय छैन।
ल।
हिन्दी फिल्ममा जस्तो एकजना पात्र जान्छ, भिडियो खिचिन्छ, मद्दत गर्छु भन्छ, नायक जस्तो व्यवहार गर्छ र ऊ एयरपोर्ट जान्छ अनि ब्लड मनी तिरेर आएको मान्छे पनि चिन्दैन, थाहै पाउँदैन को भुवन को पहलमान, अनि उसैलाई मद्दत गरेको भन्छ। यो बडो एउटा हरर मुभीको जस्तो सिन, जेम्स बोन्डको सिनेमा जस्तो सिन छ। म रवि रत्नजीलाई धैर्यता गर्न भन्छु किनभने उहाँको पालो अवश्य पनि आउँछ। आङ्काजी सर उहाँ एकदम धैर्यवान व्यक्ति हुनुहुन्छ, पूर्व डिएसपी साहब हुनुहुन्छ, उहाँलाई अपमानपूर्वक जुत्ताको माला पनि लगाइएको घटना हामीले बिर्सेका छैनौँ। साथीहरू एकदम महत्त्वपूर्ण क्षणमा हामी छौँ, कोही पनि साथीहरू धैर्यता नगुमाउनु होला किनभने दुईजना ब्लड मनीबाट तिरेर नेपाल फर्किएका भाइहरूले पनि बोल्दै हुनुहुन्छ, पहलमान र भुवनले। म मगर सङ्घपट्टि धेरै प्रश्न आयो, एकदम संक्षिप्तमा प्रश्न उत्तर हामी अन्तिममा राख्छौँ है साथीहरू, अहिले हामी यो टुङ्ग्याइदिन्छौँ। ल मगर सङ्घको उपाध्यक्ष हुनुहुन्छ उहाँ रक्षबहादुर रैका मगर, नेपाल मगर सङ्घ केन्द्रीय उपाध्यक्ष तथा पहलमान बचाउ अभियन्ता, उहाँलाई आफ्नो कुराहरू सर्टकटमा राखिदिनु हुन अनुरोध गर्छु। त्यसपछि हामी भटाभट वक्ताहरूलाई सिद्ध्याएर अनि प्रश्नोत्तरमा जान्छौँ।
धन्यवाद पुण्य गौतमजी। सम्पूर्ण पत्रकार मित्रहरू, म नेपाल मगर सङ्घ केन्द्रीय समितिको उपाध्यक्ष रक्षबहादुर रैका मगर। सर्वप्रथम त आज जुन एउटा अवसर जुटाइदिनु भयो, केही भ्रम केही सत्यको बिचमा तपाईँहरूको सामु हामी यहाँ उभिने मौका पाएका छौँ। यसको लागि म यो व्यवस्थापन गरिदिनु हुने साथीहरू र सम्पूर्ण उपस्थित पत्रकार साथीहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै म अघि टेक सरले धेरै कुरा भनिसक्नु भएको छ, फेरि मैले त्यो कुरा दोहोऱ्याउँदिनँ किन यहाँहरूको समय महत्त्वपूर्ण छ। तथापि मैले पनि केही कुराहरू गर्नै पर्छ, यहाँहरूलाई प्रस्ट्याउनै पर्छ। यसैको लागि आजको यो हाम्रो पत्रकार सम्मेलन खालको एउटा जानकारी सभा हो। जुन घटना दुबईमा घट्यो र जसको परिणामत दुबईको शारजा जिल्ला अदालतले एकजना नेपालीको मृत्युमा दुईजना नेपालीलाई पनि मृत्युदण्ड दिने भन्ने फैसला सुनायो, त्यो कुरा पीडितहरूको आफन्त, मृतकका आफन्त लगायत विभिन्न सङ्घ संस्थाबाट नेपाल मगर सङ्घमा सहयोगको लागि अपिल आयो र नेपाल मगर सङ्घमा त्यसको सहयोगको अपिल आइसकेपछि स्वाभाविक रूपमा नेपाल मगर सङ्घले यसमा इनिसिएसन लियो र परिणामत त्यसको सम्पूर्ण जिम्मेवारी मलाई दिइयो र मैले त्यो जिम्मेवारी पाउने बित्तिकै तत्कालै मैले त्यसको लागि आफ्नो कारबाही अगाडि बढाएँ र त्यही सिलसिलामा सर्वप्रथम त मैले नेपालको परराष्ट्र मन्त्रालय कौन्सुलर विभागमा तत्काल हामी गयौँ।
त्यहाँ के कसो भइरहेको छ, मुद्दा के हो र मुद्दाको बारेमा के कस्तो प्रक्रियामा पुगिरहेछ, अब यी बचाउनलाई के गर्न पर्छ भनेर मैले मेरै नामबाट लिखित रूपमा हामीले निवेदन दियौँ।
अब पब्लिकमा आउँदिनँ किनभने मेरो काम सफल भइसकेको छ। तर म आज पब्लिकमा आउन बाध्य हुनुको कारण चाहिँ एउटै कारण के छ भने, जब हामीले हिजो मेरो भाइलाई पहलमान थापा जब हिजो नेपालमा झऱ्यो होइन, त्यो बेलामा चाहिँ हामीले एउटा किनभने पब्लिक गर्ने भनेर हामीले जुन एयरपोर्टमा एउटा कार्यक्रम राख्यौँ, कार्यक्रम राखिसकेपछि हाम्रो भाइहरूलाई स्वागत गऱ्यौँ। अब हाम्रो काम सकियो, हाम्रो भाइहरू आयो भनेर हामी बुझ्थ्यौँ। तर आज बिहानै उठ्दाखेरि चाहिँ के भयो भने मलाई ठाउँ ठाउँबाट फोन आयो हेर्नुहोस् होइन। ठाउँ ठाउँबाट फोन कसरी आयो भने दुर्गा प्रसाईले 1 करोड 8 लाख रुपियाँ उठाएर निकालेको भाइहरू रहेछ, तर हामीले दिएको सहयोग चाहिँ कहाँ लग्यो, हामीलाई चाहियो भन्ने क्वेसन आयो मलाई। ठाउँ ठाउँबाट फोन आयो, धेरै फोन आयो हेर्नुहोस्। बिहानमा 7 बजेदेखिबाट लगातार 8 बजीसम्म धेरै फोन आयो मलाई। कोरियाबाट फोन आयो होइन, नेपालको विभिन्न ठाउँबाट फोन आयो। एउटै कुरो थियो, दुर्गा प्रसाईले पैसा तिरेर निकालेको रहेछ, तर हामीले दिएको पैसाको चाहिँ हिसाब किताब चाहियो भन्ने कुरा आयो मलाई चाहिँ हेर्नुहोस्। त्यो भएको कारणले चाहिँ आज म यो मिडियामा आउन बाध्य भयो। मैले यो सुरुवात लगभग आजभन्दा जसरी भाइहरू जुन दिनबाट कटहरीमा बस्नु पर्यो होइन, जुन एउटा विशेष अदालतले जुन हामीलाई उहाँलाई कटहरीमा राख्यो, त्यसपछि नै जब हामीले सुन्यो त्यहीदेखिबाट निरन्तर रूपमा हरेक दिन हरेक समय यही भाइहरूलाई उद्धार गर्नको लागि भनेर खटिरहने सायद हाम्रो पहलमान थापाको तर्फबाट चाहिँ म खटिरहेको थिएँ हेर्नुहोस् होइन। आज कस्तो हुन्छ भने मैले जुन हिजो जुन हामीले यसरी पैसा कसरी कलेक्सन भयो भन्ने तर्फमा हामीले अलिकति बुझ्नु पर्दा चाहिँ कस्तो हुन्थ्यो भने यहाँ अघि पत्रकार मित्रहरूले फोन के अरे प्रश्न नि गर्नुभयो, दुर्गा प्रसाईका को को गयो, किन गयो, कसरी गयो।
कति कति दियो दुर्गा प्रसाईले, त्यो कुरा प्रश्न हुनु पर्यो।
ओके, हामी चाहिँ केही महिना अगाडि जब अहिले प्रश्न यहाँनिर अलिकति अर्को उत्तर नै दिन्छु म। यो भाइहरू 5 वर्ष जेल बसेको 5 वर्ष नपुग्दै हामीले 1 करोडको ठाउँमा 2 करोड बुझायो भने हाम्रो भाइहरू आउने थिएन। यो कुरा प्रश्न हुनु पर्थ्यो होइन। जब 5 वर्ष पुग्दै गऱ्यो अनि हाम्रो भाइहरूलाई चाहिँ पैसा तिरेर ल्याउन सक्ने सम्भावना बढिसकेपछि मात्र हामीले पैसाको कलेक्सन सुरु गरेको थियौँ हेर्नुहोस्। अनि पहिला त्योभन्दा पहिला नै हामीले केही कलेक्सन त गरेको थियौँ, तर एक्टिभसँग चाहिँ हामीले पछि कलेक्सन गरेको थियौँ। अनि यसै क्रममा चाहिँ म यहाँनिर कसैलाई पाप कसैलाई धर्म बोल्दिनँ, म कसैको आलोचना पनि गर्दिनँ र कसैलाई नराम्रो पनि भन्दिनँ। म दुर्गा प्रसाईकोमा घर गएकै हो होइन। केही जब हाम्रो भाइहरूलाई त्यो बेलामा 5 वर्ष पुग्ने र फैसला अब नराम्रो फैसला हुने सम्भावना हामीले बढ्दै गइसकेपछि अनि हाम्रो भुवन श्रेष्ठको दाइले अनि उहाँहरू चाहिँ पहिला पब्लिकमा गइसक्नु भएको रहेछ, मलाई चाहिँ थाहा थिएन होइन। हामी किनभने सम्बन्ध पहिलादेखि नै हामी मगर सङ्घबाट गइरहेको कारणले हामीले पब्लिकतिर जाने सोच राखेको थिएनौँ। अनि उहाँ भाइले के भन्नुभयो भने दाइ हामी त पब्लिक, अनि उहाँहरूको भिडियो मैले पब्लिकमा देखिसकेपछि उहाँलाई फोन गरेँ मैले, भाइ तिमीहरू त यसरी गएको रहेछ भन्दाखेरि चाहिँ दाइ हामी यसरी गएको छ, तपाईँ पनि आउनुहोस् भन्नुभयो होइन। अनि कहाँ आउने भनेको दुर्गा प्रसाईको घरमा भन्नुभयो होइन। त्यसपछि म गएँ, म त्यही बेला कालीमाटीमा म आफ्नै पर्सनली मिटिङमा थिएँ। अनि त्यसपछि त्यहाँबाट सिधै पठाउ चढेर म वहाँ पुगेँ। अनि भाइहरू त्यहाँ रहेछ, भिडियो बनाउँदै रहेछ होइन। अनि त्यहाँ म पनि प्रवेश गरेँ, मैले पनि केही बुझेँ। अनि त्यसरी गर्ने क्रममा चाहिँ अब जब हाम्रो ओखलढुङ्गाको भाइ दाइ के अरे बुवाले अलिकति संवेदनात्मक रूपमा भिडियो दिनुभयो, त्यो एकदम फ्ल्यास आयो होइन। त्यसपछि आयो, अनि त्यसपछि हाम्रो भिडियो चाहिँ त्यहाँ आएन भोलिपल्ट पनि पब्लिकमा। त्यसपछि मलाई हाम्रो अघि नाम आइसकेको छ पुकार टिभीको, उहाँको नाम आउँदैन मलाई उहाँको नाम थाहा छैन। पुकार टिभीको उहाँले चाहिँ मलाई फोन गरेर अब तपाईँको पनि सम्बन्धित मान्छे लिएर आउनु, त्यसरी ओखलढुङ्गाको भाइ जस्तै गरेर रोइ रोइ कराई गरेर भिडियो बनायो भने ऊ पब्लिकमा बढी फ्ल्यास हुन्छ भन्ने कुरा भयो। त्यसपछि मैले मेरो फुपू दिदीको छोरा हो पहलमान, मेरो फुपू दिदीलाई मैले काठमाडौँ ल्याएर उहाँलाई चाहिँ अनि पुकार टिभीलाई नै मैले बोलाएर उहाँ के अरे बाइसी धारामा लगेर मैले भिडियो बनाएको थियो हेर्नुहोस् है। अनि त्यसपछि हामी पब्लिकमा गएको चाहिँ त्यसरी हो। अनि त्यसपछि अनि हामीले जब पैसा उठ्ने क्रम भयो, आज दुर्गा प्रसाईले सहयोग गरेन गर्यो भन्दा पनि म यति कुरा मात्रै भन्न चाहन्छु, दुर्गा प्रसाईबाट चाहिँ हामीले पब्लिक सहयोग चाहिँ पाएको हो है, पब्लिक सहयोग चाहिँ पाएको हो। जुन हामीले आर्थिक होइन, जसरी हामी मिडियासँग अहिले मिलिरहेको छौँ नि, उहाँले एक पैसा पनि दिनुभएको छैन।
त्यो सहयोग भने आर्थिक हो कि कस्तो? उहाँले कति हजार दिनुभयो?
उहाँको सहयोग भनेको यसरी नै मिडियाहरू मिलाउने सहयोग एक नम्बरमा हो। अर्को नम्बरमा उहाँले त्यही बेलामा मिडियाको साथमा बोल्नुभएको थियो, हामी दुवै पक्षलाई 50-50 हजार मेरो तर्फबाट भन्नुभएको थियो। 50,000मा 50 पैसा नै हामीले प्राप्त गरेको छैन दुवै तर्फबाट है। अनि यसरी गर्ने क्रममा हामीसँग पैसा कलेक्सन हुँदै गयो, पैसा कलेक्सन हुँदै गयो। त्यसपछि हामीले पीडितलाई बोलाएर
अनि उहाँले त 1 करोड 10 लाख दिएँ भनेर उठाएँ भन्नुभएको छ।
हो, यसलाई चाहिँ म के भन्छु भने, जबसम्म एक म मेरो जब कि ओखलढुङ्गा भाइको तर्फबाट जति पैसा उठेको छ होइन, उहाँहरूसँग हिसाब छ।
उहाँले
मेरो अभियानमा जति पैसा उठेको छ 15 रुपियाँ हाल्नेदेखि लिएर 47,000 हाल्नेसम्मको स्टेटमेन्ट मसँग छ। ती स्टेटमेन्टमा कुनै पनि पानामा दुर्गा प्रसाईको नाम छैन, यति कुरा बुझ्नु होला। अनि अर्को कुरो भनेको हामीले जति पैसा उठायौँ, उहाँले जुन 50,000 रुपियाँ दिन्छु भनेको थियो त्यो पनि हामीले प्राप्त गर्न सकेको छैनौँ। हामीले जति पैसा दियौँ होइन, त्यो सबै हामीले पब्लिक दाजुभाइबाट नै उठाएका हौँ होइन, अनि सहयोगी दाताहरूबाट नै उठाएका हौँ। त्यसमा जब हामीले 50 लाख, अघि सरले एकजना सरले भन्दै हुनुहुन्थ्यो 1 करोड बुझाएको भाउचर खोइ त भन्दै हुनुहुन्थ्यो, 1 करोड बुझाएको भाउचर मसँग छ, 1 करोड बुझाएको भाउचर मसँग छ। यो 1 करोड पनि ओखलढुङ्गाको बाउ अनि बुवा होइन, अनि खेम भाइ होइन,
तपाईँलाई एउटा प्रश्न, ईशा गुरुङको नाम सुन्नु भएको छ?
मैले सुनेको छैन सर।
उहाँ एकदमै ठुलो आफूलाई अभियन्ता भन्नुहुन्छ। उहाँले एउटा स्ट्याटस पोस्ट गर्नुभएको रहेछ ईशा गुरुङले, ग्रेट वर्क दुबईमा, उहाँले फोटोसहित राख्नु भएको छ है, यो अहिले हटाइसकेको छ तर कहीँबाट फेला पर्यो। ईशा गुरुङ लेख्नुहुन्छ, ग्रेट वर्क दुबईमा मृत्युदण्डको सजाय पाएका धादिङका पहलवान थापा मगरलाई दुर्गा प्रसाईको पहलमा 50 लाख ब्लड मनी सङ्कलन गरी आज नेपाल उद्धार गरिएको छ भनेर यसरी राखिएको छ। यो पोस्ट म तपाईँहरूलाई पठाइदिन सक्छु र यो स्क्रिन म तपाईँलाई पठाउन सक्छु।
स्क्रिनसट पठाउनु सबैले।
ईशाजी, यसमा तपाईँको जवाफ के छ? र पहिला पनि उहाँले लास ल्याएको आदि इत्यादि दाबी गर्दा मैले नाम भुलेँ, न्युज 24 मा आएर अन्सारी थरको मान्छेले सबै पैसा मैले खर्च गरेको हुँ, उहाँ भनेको चाहिँ 1 रुपियाँ काहीँ खर्च नगर्ने मान्छे, त्यो सुनको लौरो पनि केही होइन, जलप लगाएको र त्यहाँको राजकुमार होइन, टाढाको एउटा नातेदारलाई भेटाएको भन्नुभयो। अब के के हो? ईशा गुरुङजी, तपाईँ धेरै जिम्मेवार हुनुहुन्छ र ईशा गुरुङजीको विषयमा तपाईँले केही जवाफ दिनुहोस्।
धन्यवाद ईशा गुरुङज्यू, हजुरले पनि पब्लिकमा आउनुभएको रहेछ, यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। तर हजुरले यसरी बोलिरहँदा, यसरी स्ट्याटस लेखिरहँदाखेरि 7 रुपियाँ हाल्ने जो मान्छे हुनुहुन्छ उहाँको मन ठुलो हुन्छ, उहाँलाई अन्याय हुन्छ। जो विदेशमा भएर दुःख गरेर त्यो आमाको रुवाईलाई, त्यो बुवाको दिएको छैन, उहाँसँग अहिलेसम्म हामीसँग उहाँ कन्ट्याक्टमा
ईशा गुरुङले दिएको छ कि छैन?
उहाँले दिने भन्नुभयो होला सायद होइन।
आउनुभएको छैन। यदि भएको छ भने होइन, उहाँ कुनै माध्यमबाट आएको छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। अनि हामीसँग अनभिज्ञ तालले आउनुभएको छ भने, मैले नदेखेको हो भने त्यसको लागि म सरी भन्न चाहन्छु। तर व्यक्तिगत हिसाबले कनेक्टमा आएर म यति सहयोग गर्छु है भनेर उहाँले सहयोग गर्नुभएको छैन होइन। अनि त्यसै कारणले मैले के भन्न चाहन्छु भने नि, कसैले अहिले दुर्गा सरले होइन, दुर्गा प्रसाईले जति पैसा दियो भनेर स्ट्याटस लेख्नुभयो, आज धेरै पीडा लागेको छ। मैले अघि पनि भने म पब्लिकमा नआउँछु भनेको मान्छे, तर आज आउन बाध्य भने मलाई एउटै प्रश्न, मैले एउटै कुरो देखाउनु पर्ने भयो कि जब दुर्गा प्रसाई सरले मैले 1 करोड 8 लाख रुपियाँ खर्च गरेर दुईवटा भाइलाई ल्याएँ भनेर भनिरहँदाखेरि पब्लिकबाट उठाएको 1 करोड 8 लाखको भाउचर मैले बुझाउनु पर्ने भयो पब्लिकलाई। तर मैले पब्लिकबाट उठाएको भाउचर त मैले अन्त बुझाइसकेँ, स्टेटमेन्ट एक एक छ मसँग, त्यो हेर्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला। अनि तर उहाँले उसलाई बुझाएको हो भने हामी त झनै विरोधी, हामी त झनै दोषी बने हेर्नुहोस् होइन। त्यही भएको कारणले आज म प्रष्ट बुझाउन चाहन्छु, जो कोहीले भन्नुभयो उहाँले गर्नुभएको छैन, जो कोहीले अब आफूलाई अगाडि बढाउनको लागि जुन स्ट्याटस लेख्नु भएको छ होइन, उहाँहरूले पनि एकचोटि बुझ्नु, एकचोटि सोच्नु भन्न चाहन्छु, म यही भन्न चाहन्छु। अनि अर्को कुरो, जस्तो कि हिजोको एयरपोर्टको कुरा, अघि महानुभावहरूले प्रश्न आएको थियो, दुर्गा प्रसाई कसरी त्यहाँ आयो त, कन्ट्याक्ट नभएको भए भन्ने कुरा आएको थियो। यसमा म अलिकति के कुरा गर्न चाहन्छु भने, मैले अघि पनि भने मेरो भिडियो चाहिँ पुकार टिभीले बनाएको थियो कन्फर्म होइन। म कस्तो मान्छे भने म कसैको चित्त नदुखाउने, कसैलाई अन्याय पनि नगराउने, कसैलाई छाया पनि नपार्ने, कसैलाई मतलब नगर्ने भन्ने पक्षमा नि नभएको होइन। त्यसपछि के भयो भने मैले टेकराज सरसँग सल्लाह गरेको थिएँ, मेरो भाइ त यसरी आउँछ, म चाहिँ के भन्छु भाइलाई, किनभने भुवन भाइ चाहिँ कस्तो भयो भने मध्यरातमा आयो बिचरा, मध्यरातमा त पब्लिक गर्ने अवस्था नै थिएन, तर मेरो भाइ त दिनमा आएको छ भने मेरो भाइलाई चाहिँ पब्लिक गर्नै पर्छ भन्ने मेरो धारणा थियो र साथमा भुवन श्रेष्ठलाई पनि राखेर पब्लिक गर्ने भन्ने मेरो सोच थियो। त्यो भएपछि जब भाइको उताबाट टिकट फिक्स भयो, त्यसपछि मैले यहाँबाट मैले चिनेका केही पत्रकारहरूलाई मैले फोन गरेँ होइन। अनि टेकराज भट्टराई सरले उहाँले सिधा कुरा र सुन्दर संसारलाई मैले भनेको छु भाइ भन्नुभयो होइन, उहाँलाई पनि भने। अनि त्यसपछि मेरो दिमागमा आयो, मैले पहिलोचोटि भिडियो गरेको पुकार टिभीमा थियो, पुकार टिभीलाई नै मैले अन्याय गर्नुहुन्न भन्ने कुरो थियो मेरो। अनि त्यसपछि मैले पुकार टिभीलाई राति 12 बजे फोन गरेको थिएँ।
कुन पुकार? धेरै पुकार छ।
पुकार टिभी मलाई नाम आउँदैन होइन, उहाँको नाम मान्छे व्यक्तिको नाम मलाई आएन, पुकार टिभी हो उहाँले चाहिँ होइन, नेपाल पुकार, सरी नेपाल पुकार।
कुन छ पुकार? ए
अनि उहाँलाई मैले भोइस के अरे युट्युब वाट्सएपमा कल गरेको थिएँ, मेसेज पठाएको थिएँ। अनि भोलिपल्ट बिहानै मैले फेरि पुनः कल गरेँ, किनभने उहाँले थाहा पाएन भने मैले मनमा अलिकति नराम्रो हुन्छु भनेर मैले फेरि पुनः उहाँलाई भोलि बिहान कल गरेँ। अनि मैले कल गरेँ, ल सर अब तपाईँले नै भिडियो बनाउनु भएको मेरो फर्स्टमा, अब तपाईँ नै आउनु पर्यो, मेरो भाइ आज 7:30 बजे ल्यान्ड हुँदैछ भन्दाखेरिमा उहाँले भन्नुभयो ल ठिक छ म दुर्गा दाईलाई सोधेर म कल गर्छु भन्नुभयो। अनि त्यसपछि अनि पछि म एकछिन वेट बसेँ। अनि त्यसपछि दुर्गा प्रसाईको मलाई फोन आयो, अनि के भाइहरू आउने हो आज भन्नुभयो। अनि आउँदैछ सर भनेर भनिदिएँ होइन। अनि के छ हामी आउनु मिल्छ कि मिल्दैन भनेर भन्नुभयो। अनि यहाँ कसैलाई बन्देज छैन सर, हरेकले सहयोग गरेको छ, हरेकले हेर्न चाहन्छन्, सबैजनालाई आउन चाहने सबैलाई हामी welcome गर्छौँ, चाहे नेता होस् चाहे जोसुकै होस्, पाहुनाको रूपमा हामी स्वागत गर्छौँ भनेर मैले त्यो भनिसकेपछि अनि ल ठिकै छ म पनि आउँछु भनेर उहाँ आउनुभयो होइन।
पाहुनाको रूपमा, पाहुना
आउनु भइसकेपछि उहाँ अब के के गतिविधि भयो होइन,
उहाँले के 1 करोड 10 लाख लिएर आउँछु भन्नुभयो कि के?
होइन त्यो कुरा चाहिँ केही पनि बताउनु भएन, म त्यहाँ आउँछु भाइहरूलाई स्वागत गर्छु भनेर चाहिँ भन्नुभयो होइन। अनि जुन अब ऊ एयरपोर्टमा आइसक्नु भएपछि अब त्यहाँ के के भयो हजुरहरूले सबै सुनिसक्नु भएको छ। अनि बाँकी कुरा एउटा क्वेसन म प्रश्नको जवाब अन्तिममा म के दिन चाहन्छु भने नि, जुन हिजो एउटा हजुरहरू सबै क्यामेराम्यान हुनुहुन्छ, एउटा फिल्ममा हिरोनी जो नाच्छ, तर हिरोनी अगाडि नाच्ने हिरोनी भन्दा ब्याकमा नाच्ने डान्सर अझ च्याम्पियन भएको हुन्छ कि नाचमा, तर फोकस हिरोनीलाई मात्रै दिएको कारणले त्यो हिरोनी चाहिँ बढी फ्ल्यासमा आउने हो, यो कुरा सत्य हो होइन। मलाई हिजो त्यस्तै लाग्यो, किनभने सबै पत्रकारहरू मित्रहरू आउनुभएको थियो, म कसैलाई दोष दिँदिनँ होइन, आउनुभयो राम्रो गर्नुभयो, मतलब दुर्गा प्रसाई सर पनि आउनुभयो, उहाँले पनि बोल्नुभयो होइन। अब के बोल्नुभयो के गर्नुभयो सबै हजुरले सुनिसक्नु भएको छ, त्यहाँ कस्तो भयो बुझिसक्नु भएको छ। तर अन्तिममा हजुरहरूले दुर्गा प्रसाईले बोल्दाखेरि किन बोल्न सकेन मगर सङ्घले, किन बोल्न सकेन टेकराज भट्टराईले भनेर भनिरहँदाखेरि म यहाँनिर अलिकति जोड्न चाहन्छु। यो कुरा मैले दुर्गा सरले जे जे बोलेको म साइडमै थिएँ, किनभने म पहलमान र को साइडमै थिएँ होइन। अनि त्यसपछि मैले त्यसमा केही बोल्छु भनेर मैले सुरु गर्न लाग्दाखेरि क्यामेरा डाउन भयो, यसरी बुझ्नु होला होइन। म त्यसमा किन यो 10 लाख 10 1 करोड 8 लाखको कुरा कसरी उहाँले दिएछ भन्नुभयो, हामीले दिएको कुरालाई किन यो रफ निस्क्यो भनेर म सबै प्रश्न पार्न चाहन्थेँ त्यहीँ, किनभने तर मैले बोल्ने क्रममा अनि क्यामेरा डाउन भयो, त्यसपछि चाहिँ मैले बोल्न पाइनँ, यही कुरा भन्न चाहन्छु। अनि अर्को कुरो चाहिँ जब हामीले भाइहरू सबैभन्दा हाम्रो काम भनेको भाइहरू नै हो होइन, यहाँ धेरै मिडियाहरू आउनुभएको छ, यी मिडियाको यी कुराहरू सबै सहयोगीको कानमा पुग्छ मलाई आशा छ होइन। अनि यसैबाट चाहिँ म धन्यवाद गर्न चाहन्छु विदेश विभाग कन्सुलरदेखि लिएर होइन, दुबईमा हुने जुन दुबईमा बस्ने हाम्रो सरहरूदेखि लिएर भनौँ न अब जुन यहाँ नामै लिनुपर्छ, अब जसले जे गरे पनि होइन, रामहरि खतिवडा लगायत रामनाथ अधिकारी लगायत सबैलाई म यहीँबाट सम्झिन चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
मेरो क्यामेरा।